नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई यदि तपाईहरु एनटिसी सिम प्रयोगकर्ता हुनुहुन्छ भने एनटिसीको सिमदेखि अर्को एनटिसीको सिममा तपाईहरुले यदि ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईहरुलाई सेक्युरिटी कोडको आवश्यकता पर्दछ। NTC to NTC balance transfer गर्नको लागि यदि तपाईहरुले सेक्युरिटी कोड बिर्सिनुभयो भने तपाईहरुले एउटा सिमबाट अर्को सिममा पैसा पठाउन सक्नुहुँदैन। अर्थात् एउटा मोबाइलमा भएको, एउटा सिम कार्डमा भएको पैसा अर्को सिम कार्डमा, अर्को नम्बरमा तपाईले ट्रान्सफर गर्न सक्नुहुँदैन यदि सेक्युरिटी कोड छैन भने। र यस्तो अवस्थामा चाहिँ तपाईले आफ्नो एनटिसीको सेक्युरिटी कोडलाई रिसेट गर्नुपर्ने हुन्छ। र यो बिर्सिएको सेक्युरिटी कोडलाई चाहिँ कसरी रिसेट गर्न सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि आफ्नो एनटिसीको सेक्युरिटी कोड रिसेट गर्न चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई सम्पूर्ण जानकारी प्राप्त हुनेछ। र तपाईले यसको लागि सेक्युरिटी कोड रिसेट गर्नको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोला। र साथीहरू, अगाडि बढ्नुभन्दा पहिला यो भिडियोलाई एक लाइक गरेर अगाडि बढ्नुहोला र तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै टेक इन्फर्मेसन सम्बन्धी भिडियो हेर्नको लागि मेरो च्यानल सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोला, ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा प्राप्त हुनेछ सबभन्दा पहिला। र यसको लागि तपाईले आफ्नो मोबाइलको म्यासेज बक्स खोल्नुहोस् र तपाईले आफ्नो मोबाइलको म्यासेज बक्स ओपन गरिसकेपछि तपाईले म्यासेजलाई पठाउनु पर्ने हुन्छ 1455मा। र यदि तपाईहरुको एनसेल यहाँ दुईटा सिम कार्ड छ भने तपाईले जुन सिम कार्डको सेक्युरिटी कोड चेन्ज गर्न गइरहनु भएको छ त्यो सिम कार्ड तपाईले यहाँ सेलेक्ट गर्नुहोला। र तपाईले 1455 म्यासेज चाहिँ एस कोड लेखेर पठाउनु पर्ने हुन्छ। एस कोड लेख्नुहोस्, क्यापिटलमा एस अनि सिओडी लेखेर एस कोड लेखेर तपाईले यसलाई सेन्ड गरिदिनुहोस्। र यो सेन्डिङ हुँदैछ। अब तपाईहरुको एकछिनमा म्यासेज आउनेछ। र तपाईले एस कोड लेखेर पठाउने बित्तिकै तपाईहरुको पासवर्ड रिसेट हुँदैछ भनेको छ। र तपाईले एस कोड लेखेर पठाउने बित्तिकै पासवर्ड रिसेट हुँदैछ भनेर पहिला म्यासेज आउँछ अनि तपाईहरुको सेक्युरिटी कोड यहाँ देख्नुहुनेछ। रिसेट भएर तपाईहरुको सेक्युरिटी कोड आइसकेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब तपाईले NTC to NTC balance transfer गर्न चाहनुहुन्छ भने यही सेक्युरिटी कोड प्रयोग गरेर तपाईले ब्यालेन्स एउटा सिमबाट अर्को सिममा पठाउन सक्नुहुनेछ। र साथीहरू, आशा गर्दछु तपाईहरुलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा साथीहरूको माझ पनि भिडियो सेयर गरिदिनु होला र भिडियो कस्तो लाग्यो भिडियोको मुनि एक कमेन्ट गरिदिनु होला। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।